एभ्रिवान, फेरि पनि म हजुरको बिचमा परमेश्वरको वचनलाई लिएर आइसकेको छु। गएको समयहरूमा यदि तपाईँहरूले मेरो पहिलाका वचनहरूलाई हेर्दै हुनुहुन्थ्यो अथवा हेर्नु भएको छैन भने पनि तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु कि परमेश्वरमा चाहिँ गरिएको कुनै पनि कार्यहरू जुन हुन्छ त्यसलाई यदि तपाईँले विरोध गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ सरासर ईश्वर निन्दा गरिएको ठहर छ, जुन चाहिँ हामीले मर्कुस 3 अध्यायको 28 र 29 मा पढ्न पाउँछौँ, जहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरोधमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर यो अनन्त पाप कर्मको दोषी ठहर्छ। आमेन। यो कुरा चाहिँ कस्तो हो त? अब यो यस्तो कुराहरू जसमा चाहिँ धेरै मण्डलीहरू चाहिँ अहिलेको समयमा संवेदनशील भएको म देख्दिनँ। अनि उहाँहरूले चाहिँ पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ कसरी कार्य गर्नुहुन्छ भन्ने कुराको हेक्का पनि नराखिकन धेरैचोटि चाहिँ यस्तो यस्तो जो चाहिँ पवित्र आत्मामा भएर चल्नुभएको मण्डली मिनिस्ट्रीहरूलाई चाहिँ एकदमै विरोध गरिरहेको देख्छु क्या। अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। यो चाहिँ तपाईँहरूले गर्नुहुन्न थियो भन्दा पनि यो गर्नुभयो भने चाहिँ सरासर तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँले हुन्छ नि अब पिता भनेर भनिराख्नु भएको छ भने तर तपाईँले चाहिँ पितालाई गर्नुपर्ने आदर चाहिँ नगरेको जस्तो ठहर्छ। किनभने तपाईँको पिता, तपाईँले परमेश्वरलाई चाहिँ मुक्तिदाताको रूपमा स्वीकार गर्दै हुनुहुन्छ। तपाईँको मृत्युपछि तपाईँको जीवन चाहिँ हुन्छ नि परमेश्वरसँग रहन्छ हुन्छ भन्ने कुराप्रति तपाईँको एउटा आशा भरोसा छ। तर परमेश्वरले नै जब गर्नुभएको कार्यहरू हुन्छ त्यो कार्यलाई चाहिँ तपाईँले सरासर इन्कार गर्नुभएको हो। सरासर चाहिँ तपाईँले चाहिँ उहाँको कार्यलाई चाहिँ तपाईँले विरोध गर्नुभएको हो होइन। अब यसलाई मैले यसरी भन्न चाहेँ कि जस्तै कि म चाहिँ एउटा आमा हुँ, अनि मेरो चाहिँ छोरो छ अरे, अनि छोरो छ अनि मेरो छोराले चाहिँ मलाई आमा भन्छ होइन। तर मैले गरिरहेको कति कुराहरूलाई चाहिँ आमाले गरिरहेको कार्यहरूलाई चाहिँ तपाईँको काम मलाई मन परेन, तपाईँले यस्तो भन्नुभयो अथवा तपाईँले मलाई विभिन्न कुराहरू भन्नुभयो, यो कुरा चाहिँ मा चाहिँ आधारमा रहेर चाहिँ म तपाईँलाई आमा भन्दिनँ भन्नुभएको जस्तै हो क्या। किनकि एउटा आमा जब आमाले चाहिँ एउटा बच्चालाई अथवा एउटा सन्तानलाई जन्म दिन्छ तब उसको कार्य एउटा आमा मात्र नाम मात्र त्यसमा हुँदैन। आमा भइसकेपछि उसले एउटा बच्चालाई एउटा सन्तानलाई गर्नुपर्ने कार्यहरू धेरै हुन्छ, उसको भूमिकाहरू धेरै हुन्छ होइन। उसलाई अब सानो छ भने सानोबाट अब उसलाई सुरुमा अब दुध खुवाउँदै लाने, अनि त्यसपछि अलिकति ठुलो हुँदै जान्छ, त्यसपछि अलिक खँदिलो कुराहरू खुवाउने थाल्ने, अनि त्यसपछि हुँदै गर्दाखेरि उसको उमेर अनुसारको उसलाई शिक्षा ज्ञान होइन त्यो कुराहरू गराउने, अनि कति कुराहरू उसको आवश्यकताहरूलाई पुरा गर्ने कुराहरूको भूमिका र कर्तव्यहरू उसको उमेरसँगै बढ्दै बढ्दै गइरहेको हुन्छ। अनि त्यस्तै क्रिस्चियन लाइफमा पनि जब परमेश्वरले तपाईँलाई प्रभुमा ल्याउनुहुन्छ अनि परमेश्वरले तपाईँलाई ल्याइसक्नु भइसकेपछि प्रभुले तपाईँलाई धेरै कुराहरूबाट लग्न खोजिराख्नु भइराख्दाखेरि परमेश्वरले गरिराख्नु भएको कार्यलाई चाहिँ तपाईँले सरासर इन्कार गरिदिनु भएको क्या। बस तपाईँलाई चाहिँ एउटा मुक्तिदाता चाहिएको छ, प्रभु येशूलाई चाहिँ मुक्तिदाता भनेर स्वीकार गरेर तपाईँलाई बढ्नुको निम्ति चाहिँ तपाईँलाई चाहिँ इच्छा छ, तर उहाँले कसरी काम गर्नुहुन्छ अनि उहाँले गर्नुभएको काम चाहिँ कस्तो भन्ने कुरालाई नजानिकन तपाईँले चाहिँ सरासर आफ्नो परमेश्वरप्रति होइन सरासर अनादर गर्नुभएको हो क्या। त्यो भनेको चाहिँ जुन चाहिँ धेरै कुराहरू चाहिँ यसरी नबुझिराख्दाखेरि धेरैचोटि चाहिँ आज एकदमै सजिलो प्रकारले विभिन्न मिनिस्ट्रीहरू जहाँ चाहिँ परमेश्वरले शक्तिशाली रूपमा कार्य गर्नुभएको छ आफ्ना जनहरूबाट, रोगीहरूलाई निको बनाउने, विलचेयरमा बसिरहेका व्यक्तिहरूलाई हिँड्न सक्ने बनाउने, होइन प्यारालाइजमा भइरहेको व्यक्तिहरूलाई हिँडडुल गर्न सक्ने, त्यो हरेक कुराहरू चाहिँ परमेश्वरको आत्मा र परमेश्वरको शक्तिद्वारा चाहिँ उहाँहरूले त्यो काम गरिरहनु भएको हुन्छ। तर जसको चाहिँ तपाईँ चाहिँ एउटा मण्डलीमा हुनुहुन्छ अनि तपाईँको एउटा प्रार्थनाद्वारा पनि एउटा रुगाखोकी निको नभइराख्दाखेरि तपाईँले त्यो मिराकल्स गर्न सक्ने त्यो व्यक्तिहरूलाई कसरी शैतानिक देख्नुभयो? किन तपाईँले चाहिँ होइन यो चाहिँ पोसिबल छैन भनेर भन्नु पर्यो। यो कुराहरू चाहिँ एउटा सरासर परमेश्वरको विरुद्धमा गर्नुभएको ईश्वर निन्दा हो। परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई जान्नुभन्दा पनि कतिचोटि चाहिँ तपाईँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ नजानेर त्यसको व्यवस्था गर्नुहुन्छ। अनि परमेश्वरलाई चाहिँ तपाईँको हिसाबमा तपाईँलाई इच्छा लागेको अनुसारमा प्रभुलाई स्वीकार्नुहुन्छ, तर प्रभुले कसरी काम गर्नुहुन्छ, परमेश्वरले पवित्र आत्मा गरेर कसरी कसरी मानिसहरूलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँलाई थाहा नहुनु। अनि एकदमै तपाईँ चाहिँ अनि त्यस्तो जो व्यक्तिहरूको जुन मण्डलीमा चाहिँ साँच्चै परमेश्वरको शक्तिशाली कार्यहरू भइरहेको छ, त्यो शक्तिशाली कार्यहरू भइरहेको मण्डलीहरूप्रति तपाईँ गनगनाउनु भनेको चाहिँ तपाईँ सरासर परमेश्वरको विरुद्धमा खडा हुनुभयो र सरासर प्रभुलाई तपाईँले उहाँको कार्यको बारे, उहाँको कामको बारेमा, उहाँले गरिरहनुभएको कार्यलाई चाहिँ तपाईँले शैतानले गरेको भनेर भन्नुभएको जस्तै हो यो चाहिँ, होइन। जस्तै म अरे म मेरो कामलाई चाहिँ तपाईँ जस्तै मलाई तपाईँले के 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 कुराहरू भन्नुभयो त्यो कुराले मलाई फरक नपर्ला, तर मैले गरिरहेको कामलाई चाहिँ तपाईँले चाहिँ योले चाहिँ एकदमै हुन्छ नि यस्तो कुराहरू गर्यो, यसरी काम गर्यो भनेर तपाईँले भन्नुभयो भने मलाई कस्तो चोट पर्छ नि। त्यस्तै हो, परमेश्वरलाई पनि तपाईँले एउटा मुक्तिदाताको रूपमा मात्रै स्वीकार गरेर मण्डलीमा जाने कुराहरू सँगसँगै मात्र राख्नु भएको छ, तर उहाँको कार्यमा तपाईँलाई सहभागी पनि हुनु छैन। र जुन मण्डलीले चाहिँ एकदमै प्रभुमा रहेर आत्मामा रहेर आफ्नो मण्डलीमा ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, ठुलो ठुलो रूपमा सेवाकाईहरू गर्नुभएको छ, मिनिस्ट्रीहरू उहाँहरूको बढिराख्दाखेरि तपाईँहरूले चाहिँ सरासर चाहिँ उहाँहरूको कार्यलाई चाहिँ निन्दा गरिराख्नु भएको छ, होइन। अनि यो जुन कुराहरू चाहिँ देखि चाहिँ धेरै मण्डलीहरू चाहिँ अहिले सावधान अथवा आफैले आफैलाई नरोकेको, अनि त्यस्ता व्यक्तिहरूलाई पनि मैले आफैमा एउटा परमेश्वरको भयमा नबसेको थाहा गर्छु, जसले चाहिँ सरासर पवित्र आत्माको बारेमा निन्दा गरिरहेका छन्। अब आफ्नो मण्डलीमा तपाईँले पवित्र आत्मा के हो, कसरी पवित्र आत्माले काम गर्नुहुन्छ भनेर तपाईँलाई थाहा पनि छैन, तर अरू मण्डलीमा चाहिँ अब जस कोहीले अब राबा बाबा भनिरहेको छ, कोहरू भनिरहेको छ, अब कसैले विभिन्न कुराहरूबाट भनिराख्दाखेरि चाहिँ अब तपाईँलाई त्यो शैतानी कसरी लाग्यो क्या, कसरी लाग्यो त्यो शैतानी कुरा हो? जस्ट because तपाईँमा त्यो कुराहरू देखिएन, तपाईँले आफैले आफैमा त्यो कुराहरूलाई अँगाल्न तपाईँ आफै चुक्नु भइरहेको छ। तर जो व्यक्तिले चाहिँ पवित्र आत्मालाई एकदमै स्वीकारेर अघि बढ्नु भएको छ, स्वीकारेर पवित्र आत्मालाई चाहिँ पुरा आत्मसात गरेर प्रभुले दिनुभएको भाषाहरूमा ऊ बोलिरहेको छ, बोल्दै गर्दा हाँसिरहेको छ, रोइरहेको छ, होइन। त्यो कुराहरूलाई तपाईँले देखेर अनि अब अझ यस्तो यस्तो कुराहरू के कति कुराहरू चाहिँ जुन हुन्छ नि, ती कुराहरूलाई चाहिँ तपाईँहरूले एउटा कस्तो होइन टपिक बनाएर बोलिरहनु भएको छ क्या। जसरी तपाईँलाई स्वर्ग जान सजिलो छ त्यसरी नै नर्क जान सजिलो छ, म यो भन्न चाहन्छु। परमेश्वरलाई विश्वास गरेर स्वर्ग जान जसरी सजिलो छ, परमेश्वरकै कामलाई तपाईँले निन्दा गर्नुभयो भने चाहिँ तपाईँ नरक जानुहुन्छ। सरासर परमेश्वरको कामलाई विरोध गर्नुभयो, सरासर परमेश्वरले गर्नुभएको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ शैतानले गरिरहेको जस्तो होइन, शैतानले गर्यो भने जस्तो कुराहरूबाट तपाईँले भनिराख्नु भएको जस्तो हो नि त यो त, होइन। अनि जब परमेश्वरले चाहिँ एकदमै आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो, रोगीहरूलाई निको बनाउनु भयो, त्यो टाइममा पनि परमेश्वरकै सामु ती व्यक्तिहरू उठेर यसले चाहिँ शैतानबाट पाएको शक्तिको कारणले गर्दाखेरि चाहिँ यसले काम गरिरहेको छ भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर आफै के भन्नुभएको छ, आफ्नो उहाँले चाहिँ एकदमै होइन त्यसलाई चाहिँ एकदमै के भन्नुभएको छ, विरोध गर्नुभएको छ। अथवा उहाँले चाहिँ त्यसको सफाइमा भन्दै हुनुहुन्छ कि मैले चाहिँ शैतानले चाहिँ शैतानले शैतानको विरुद्धमा खडा भएर फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन। अथवा कुनै पनि व्यक्ति कसरी शैतानले शैतानलाई कसरी निकाल्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँले आफै भनिराख्नु भएको छ। बाइबलको कति कुराहरू तपाईँलाई थाहा छ, तर जब परमेश्वरको कार्यलाई, परमेश्वरको पवित्र आत्माको कार्यलाई तपाईँले जब बाइबलमा देख्नुहुन्न, उहाँले त्यस विषयमा आफ्नो कार्यहरू गर्दै गर्दाखेरि उहाँले भनिराख्नु भएको कुरालाई बिर्सिनुहुन्छ भने त त्यो त डरलाग्दो कुरा हो नि त, होइन र?
अनि कसरी आफूले तपाईँले चाहिँ एउटा मैले चाहिँ येशू ख्रीष्टलाई जानेको छु भनिरहनु भएको छ क्या, म चाहिँ येशू ख्रीष्टलाई धेरै माया गर्छु भनेर जानिरहनु भएको छ, जबकि उहाँको काम पनि तपाईँलाई थाहा छैन, उहाँले गरिरहनु भएको कार्यलाई पनि तपाईँले स्वीकार्न सक्नुभएको छैन। त्यही भएर पवित्र आत्माको विरुद्धमा चाहिँ तपाईँहरू बोल्न अनि त्यस विषयमा विषयहरू बनाएर नबोल्नुहोस्, होइन? पवित्र आत्माको निन्दाहरू गर्न छोड्नुहोस्, जसले चाहिँ तपाईँलाई अब के भन्ने, अब तपाईँ एउटा बुद्धिमानी हुनुहोस्, बुद्धिमा आउनुहोस्। ती कुराहरू तपाईँमा भइरहेको छ भने त्यो कुराबाट तपाईँ सजग बन्नुहोस् भन्न चाहन्छु।